जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा शुभलाल राई जो ज्योति मण्डलीका पास्टरबा हुनुहुन्छ, उहाँले प्रभुलाई 2026 सालमा आसाममा पाउनुभएको रहेछ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने रोचक घटना छ र यही घटनालाई आज जयमसीह टिभी संसारभरि छरिरहेका नेपाली भाषी दाजुभाइको अगाडि ल्याउँदैछौँ। र हाम्रा पास्टर शुभलाल राई 70 वर्षमा कटे तापनि प्रभुको सेवा गर्ने जोस, जागर, उत्साह अझ एउटा जवानभन्दा पनि बढी नै छ। उही पास्टरबासित हामी विशेष कुराकानी र गवाहीलाई हामी हाम्रा दर्शक सामु प्रस्तुत गर्दैछौँ। पास्टरबा जय मसीह।
जय मसीह।
तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नुभएको थियो?
मैले परमेश्वरलाई विश्वास गर्ने सन्दर्भमा मैले भन्नु, मेरो जीवन साक्षी भन्नु पर्दाखेरि पहिला त मेरो जन्मथला पुग्नुपर्छ होला जस्तो लाग्यो।
हजुर
मेरो जन्म 2006 सालमा
हजुर
र म चाहिँ सङ्खुवासभा जिल्ला बर्खे के अरे पाखरीबास गाउँपालिका भने गाविस वडा नम्बर मलाई थाहा नभए पनि गाउँ लोकताम हो, त्यहाँ मेरो जन्म भयो।
हजुर।
जन्म भएर अब त्यहाँ दुःख सुख गरेर आमाले पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो। त्यति बेलाको युगमा पढ्ने मौका चाहिँ थिएन, सायद हामीहरू कोदोबारी हुँदा पढिन्थ्यौँ। त्यस्तै साधारण पढाइ गर्दै गर्दै जाँदाखेरि मेरो उमेर 16 वर्षको भयो। 16 वर्ष भएपछि परदेशको लक्ष्य राखियो। परदेश जाँदाखेरि स्रोत चाहिँ भयो मेरो मामा हुनुहुन्थ्यो आसाममा। मामा भेट्न भनेर आसाम पुगेँ म। तर आसाम पुगेर मामा त भेटेँ भेटेँ, तर अरू केही असल कुरो चाहिँ भेटे जस्तो लाग्यो मलाई। मेरो मामा पहिलाकै क्रिस्चियन रहेछ त्यहाँ, र मामासँग बस्दै रहँदै जाँदाखेरि मामाहरू चाहिँ असमिस भाषाले बोल्दो रहेछ, असमिस भाषाले नै उनीहरू बाइबल पढ्दो रहेछ, त्यहाँको भजन गीत पनि आसामै भाषाले बोल्दो रहेछ। अब आफूलाई त के हो के हो भयो, पुग्यो नि पुग्नु त। उनीहरू कोठामा बसेर भजन कीर्तन गर्दो रहेछन्, बाइबल पढ्दो रहेछन्। मलाई चाहिँ यस्तो चासो भयो कि यो के गर्छन् यिनीहरूले, यिनीहरूले के भन्दैछन्। ठुलो ठुला पुस्तकहरू हातमा लिएका छन्, आमा बाबा छोरा मजाले साँझै पछि बेलुकै पछि प्रार्थना गर्दो रहेछ, भजन गाउँदो रहेछ। म चाहिँ उनीहरूको कोठाभित्र पनि पसेको छुइनँ, अलिक डर डर पनि लाग्थ्यो। अब उनीहरूले नबोलाइकन कहाँ पस्ने, बाहिर सिकुवाबाट भए पनि सुन्थेँ, साँच्चै भन्नुपर्दा बाहिर सिकुवाबाट सुन्थेँ। अनि मलाई यस्तो चासो लाग्यो कि यो यिनीहरूको यो किताबभित्र चाहिँ के छ होला, कस्तो कुरा छ होला, कसको कुरा छ होला। मलाई धेरै चासो लाग्यो। अब आफूले असमिस भाषा पढेको छैन, पढेको त कुरै छैन, त्यहाँ बोलेको कुरा बुझ्ने छैन। अनि मामाहरू दाजुहरू त्यहाँको उहाँको छोरा छोरीहरू बाहिर भएको बेला म सुटुक्कै चोर जस्तो भित्र पसेर उनीहरूले पढेको किताब छस्सै निकालेर यसो हेर्थेँ। पढेको त्यो बुझिँदैन रहेछ असमिस भाषा। अनि नबुझेपछि अब के गर्नु, हतार हतार बाहिर निस्किहाल्यो, चुपचाप बस्यो। अब यसलाई मैले कसरी बुझ्ने त, कसरी जान्ने त, मलाई एकदम चासो भयो, चासो भयो, चासो भयो। पछि मैले असमिस भाषा पढ्ने जमर्को गरेँ। असमिस भाषा पढ्ने जमर्को गर्दाखेरि मैले कसैको त्यहाँ कुनै भाइको एउटा प्राथमिक किताब, प्राथमिक स्कुलमा पढ्ने किताब भेटाएर त्यो किताब हेरेँ। अनि एकजना गाउँले त्यो त्यहाँका एउटा आदिवासी मुन्डा दाई हुनुहुन्थ्यो, उसलाई मैले मलाई सिका न हो भने त्यो मान्छे चाहिँ नेपाली भाषा पनि बोल्दो रहेछ, नेपाली भाषा पनि बोल्दो रहेछ। लु यो आसामिस भाषाको अक्षर मलाई चिना चिना भनेपछि उसले मलाई पढ्न सिकाउनु भयो। जे होस्, मामाको गाउँमा पुगेको 6 महिना बित्दैछ।
हजुर।
6 महिना बित्दा नबित्दा मैले नेपाली के अरे आसामिस भाषाको क ख र त्यसको मात्रा छिचोल्ने काम गरेँ। त्यति चासो भयो मलाई, छिचोले पढिसकेँ। अब पढ्दै जाँदा पढ्दै जाँदा वर्ष दिन पनि बित्यो। त्यहाँ मामाको गाउँ घर छरछिमेकी साथीभाइसँग बोल्दा हिँड्दा काम गर्दा गोठाला गर्दा कहाँ खेताला गर्दा उसको भाषा पनि बुझेँ नि, आसामिस भाषा पनि बोल्न थालेँ नि।
आसामी भाषा,
अब आसामिस भाषा बोल्न थालिसकेपछि त मैले अब त्यहाँनिर एउटा किताब भेटेँ, सानो पुस्तिका भेटेँ। के रहेछ त्यसको नाम भनेको त मुक्तिको मार्ग भन्ने रहेछ आसामिस भाषामा, मुक्तिर पथ,
मुक्तिको पथ।
मुक्तिको बाटो, मुक्तिर पथ, त्यो किताबको हेडिङ, शीर्षक
हजुर। शीर्षक। हजुर हजुर।
मुक्तिको पथ, मुक्तिर पथ भनेपछि अब त्यो मुक्तिर पथलाई पढ्न थालेँ। अब बिस्तारै पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ। पढ्दै जाँदाखेरि धेरै राम्रो भित्र आत्मामा यति सन्तुष्ट हुन थाल्यो मलाई। ए होइन, यो त राम्रो रहेछ। मैले सम्झेँ अब उहिले म पहाडमा हुँदाखेरि मामा क्रिस्तानी भयो, अनि क्रिस्तानी भएको हो, यो क्रिस्तानी जाति हो भन्थ्यो उसको दाजुभाइले पहाडमा, लोकताममा, सङ्खुवासभामा। क्रिस्तानी त छुट्टै देश हुन्छ, छुट्टै एरिया हुन्छ, त्यो एउटा गेट हुन्छ, गेटमा चौकीदार हुन्छ, त्यो चौकीदारको छेउमा गेटमा गयो भने फसलाई फुकाई भित्र हालिदिन्छ अनि त्यहाँदेखि क्रिस्तानी बनाउँछ, त्यहाँदेखि फेरि फर्केर आउनु हुँदैन भनेर भन्थ्यो गाउँमा उसको दाजुभाइले, मेरो मामाको दाजुभाइले।
गाउँतिर।
त्यति मात्र होइन, मेरो मामाको दाजुभाइले त्यो त क्रिस्तानी भएको हो, अब मरेको जत्तिकै हो, हामी क्रिया गर्नुपर्छ भनेर क्रिया पनि गरेको थियो।
भाइको
मामाको क्रिया पनि गरेको हो उसको दाजुभाइले।
आफ्नै दाजुभाइले।
अब त्यो कुरा सम्झे, ए होइन यिनीहरूले यसो भन्थ्यो, आज म आइपुगेँ, यहाँ गेट पाइनँ, यहाँ चौकीदार पनि पाइनँ, यहाँनिर आरोप पो त्यसै लाउँदो रहेछ।
नभएको को आरोप लाउँदा रहेछन्।
अनि अर्को कुरा भन्थ्यो, अनि भित्र पसेपछि चाहिँ तिनीहरूले गोरुको मासुको टुक्रा खानु दिन्छ, अनि गोरुको मासुको रगत पिउनु दिन्छ भनेर भन्थ्यो।
त्यो भने पाउनु भएन।
तर त्यो पनि मैले पाइनँ।
मामाले जबरजस्ती क्रिस्चियन हुनु बनाउनु भन्ने खोज्या होइन।
जबरजस्ती क्रिस्चियन बनाउनु खोजेको पनि होइन रहेछ, त्यो पनि मैले त्यहाँ पुगेँ, गएँ, बुझेँ। ओहो, यो कुरो चाहिँ राम्रो रहेछ, मुक्तिर पथ, यो त राम्रो कुरो पो छ त, असल कुरो पो छ त। अब यो पढ्दै गएँ, पढ्दै गएँ, मैले नेपाली भाषाको किताबको चासो गर्न थालेँ। अब त्यति बेलाको अवस्थामा आसामको ठाउँमा क्षेत्रमा नेपाली भाषाको किताबहरू पाउनु, बाइबलहरू पाउनुलाई चाहिँ दुर्लभ।
त्यो 2026 सालतिरको कुरा हो।
2026 साल,
हजुर हजुर।
जब 2026 सालमा त मैले
भनेपछि तपाईँ 20 वर्षको ठिटो हुनुहुन्थ्यो त्यो बेला।
20 वर्ष हो, 2026मा त मैले बप्तिस्मा पो लिएँ, तर मैले त त्योभन्दा अगाडि नै 3 वर्ष भएको थियो बाइबल अध्ययन गरेको चाहिँ। त्यो मैले भन्दैछु, जोड्दैछु अब फेरि कि नेपाली भाषाको बाइबल भेट्टाए त साह्रो राम्रो बुझ्ने थियो होला। यो त अब असमिस भाषा हो, पढ्नु त पढ्नु अलिअलि सकेँ, तर पनि वास्तविक अर्थहरू गहिरो त बुझ्न सक्दिनँ।
र
नेपाली भाषाको बाइबलको चासो गर्दै गएको त त्यो उहिले हाम्रो गङ्गा प्रसाद प्रधानले अनुवाद गरेको बाइबल किताब चाहिँ एउटा मुन्डाको घरमा थचिराखेको रहेछ
ए आसाममा नै।
आसाममा नै।
ए हजुर।
हेर्नुहोस् है। अनि त्यो बाइबल म मुन्डाको घरमा बस्न पुगेँ। बस्दै जाँदा त्यो मुन्डाले, हौ तुम्हार भाषार बाइबल मोर लगते आसे, तै पढिबी होले लैजा, लैकने तिमी पढिबी भन्नुभयो। अहो, त्यही खोजेको मैले,
खोजेको त्यही थियो, जे खोजेको थियो त्यही प्रभुले जुटाइदिनु भयो
खोजेको त्यही थियो। अहो धन्यवाद बाबु, दिनुहोस् म लान्छु। के त्यसको मूल्य छ? पर्दैन।
सित्तैमा।
नेलागे इटु एनै याते पछि आसे लै पनि पढिबिन, ठिक আছে लै। म लिएर गएँ। लिएर गएर त्यो नेपाली भाषाको बाइबल पुरानो करार जति सबै च्यातिएको रहेछ, मकेको, छिरिप छिरिप गइसकेको, नयाँ करारको भाग चाहिँ रहेछ।
नयाँ करार डल्लै बाँकी।
लु त्यो पुरानो करार जति फालिदिएर नयाँ करार चाहिँ अर्को एउटा बोक्रो लगाएर सिलाएँ आफैले। अनि त्यो बाइबल पढेँ, पढ्दै गएँ।
हजुर,
जति पढ्यो उति मिठो लाग्ने, जति पढ्यो उति मिठो लाग्ने। मैले पहाडमा रामायण पो पढिहिन्थेँ, भागवत गीताहरू पो पढिहिन्थेँ, खोजेको त हो मैले, तर त्यसमा त्यस्तो खासै चासो गएन, यसमा चासो गयो। अब 3 वर्षसम्म म पढ्ने परेँ, बाइबल अध्ययन गर्ने परेँ। म क्रिस्चियन हुँदा पनि, ख्रिस्टलाई विश्वास गर्दा पनि त्यसै हारेमा नि कुनै लोभ र लालसामा हाम फालेको चाहिँ होइन। म यो भित्र अब म जहाँ जाँदैछु त्यो ठाउँ कस्तो छ त, त्यो के हो त भन्ने कुरो चाहिँ बाइबलबाट मैले धेरै खोजेँ, पढेँ। 3 वर्ष पढिरहेँ, पढिरहेँ, पढिरहेँ। अनि 3 वर्ष पढिरहेँ, लगभग 2 वर्ष चाहिँ चर्च गइरहेँ, चर्च गइरहेँ।
मामासँगै
मामासँगै चर्च गइरहेँ। तर मामाले मलाई चर्च जानुपर्छ भान्जा भनेर आह्वान चाहिँ गर्नु भएन है, गरेन है।
कहिले कर पनि गरेन।
अरू अरूले गर्थ्यो, अरू अरूले गर्थ्यो।
हजुर हजुर,
साथीभाइहरू क्रिस्चियनहरू चिने, त्यहाँको मुन्डा, उडिया, के अरे मुन्डा अनि सौताल, खडिया, यी साथीहरू भए। यिनीहरूले मलाई डोर्याउन थाले। म जानलाई उत्सुक, साथी साथी भइयो, गइयो, सिक्न थालियो। अब उनीहरूको कुरा भाषा आसामिस भाषा बुझ्न थालियो, र मुन्डा भाषा पनि बुझ्न थालियो, खडिया भाषा पनि बुझ्न थालियो है। झन् मजा हुनु थाल्यो। अनि मलाई रहस्यभित्र के छ त भन्ने कुरा कोट्याउँदै जाँदा कोट्याउँदै जाँदा
बाइबलमा के छ भन्ने कुरा पनि बुझ्न थाल्नुभयो।
गहिरो रूपले बुझ्न थाले। चासो नै त्यही थियो। यीशु चाहिँ वास्तवमा मानिस जातिको लागि एउटा बलिदान हुनको लागि संसारमा आउनुभएको रहेछ भन्ने कुरो पहिलो कुरो बुझेँ मैले। किनभने बाइबलमा त्यही कुरा लेखेको रहेछ।
हजुर हजुर,
अनि त्यो भएपछि जब 3 वर्ष कटाइसक्ने बेला भएपछि मैले त्यो मान्छे साथीहरूसँग सोध्न थालेँ, अब म पनि यीशुको पछि लाग्छु, तिमीहरू जस्तै हुन्छु, हुन म चाहन्छु, तर के गर्ने भनेर सोधेँ। अब त्यहाँ उनीहरूले त मलाई यस्तो भन्नुभयो, मैले मेरो आँटै नपुगे जस्तो हुन थाल्यो। तिमीले चर्चमा गएर म पापी रहेछु, तपाईँहरूको दृष्टिमा पनि परमेश्वरको दृष्टिमा पनि म पापी रहेछु, त्यसकारणले म पापबाट छुटकारा पाउन चाहन्छु अनि म बप्तिस्मा लिन चाहन्छु भनेर भन्न भनेर भन्यो। अब चर्चमा त्यत्रो मान्छेको बिचमा मैले त्यसो भन्नु मलाई
लाज लाग्यो, लाज।
लाज भयो कि के भयो भयो,
हजुर हजुर, अँ
साह्रो पर्यो। पहिलो हप्ता गएँ, भएन, सकिनँ। दोस्रो हप्ता गएँ, भएन। तेस्रो हप्ता गएँ, भएन। महिना दिन बित्यो, अर्को महिना आयो, म पश्चाताप गर्न सकिनँ। होइन, अब मलाई त्यो पश्चाताप गर्ने चाहिँ लेखेर देन त भने। अब उनीहरूले नेपाली बाबा लेख्न जान्दैन, उनीहरूले आसामिसमा लेखेर दियो। त्यो आसामिस लेखेको अक्षर चाहिँ मैले फेरि उनीहरूको लेखा ठिम्याउनै नसक्ने, बुझ्नै सकिनँ।
बुझ्नै सक्नु भएन,
अब कसरी पश्चाताप गर्ने त,
फेरि अप्ठ्यारो पर्यो।
अप्ठ्यारो पर्यो। मैले खोजेको कुरा पाउनै गाह्रो पर्यो। अनि गएर चर्चभित्र ब्रेन्च उठेको हुन्छ, चेयरमा ब्रेन्चमा बस्छु, आज त भन्छु भने फेरि आउँदैन, आँट आउँदैन। अनि एक दिन त एकजना मान्छे रहेछ त्यहाँ, कहिले कहिलेको गुरा गाई बाहुन मेरो पछाडि बस्दा रहेछ। फर्केर यसो हेरेको होइन, के भनौँ हौ, म बप्तिस्मा लिनु भनेको मलाई यसो भन्छन् साथीहरूले। आत्तेरिका उठेर भन्दैन म बप्तिस्मा लिनु चाहन्छु भनेर भन्दा भन्यो। त्यति भन्दा हुन्छ? हुन्छ त। त्यहाँदेखि चाहिँ म पनि त्यो मण्डलीको हर समय एउटा समय दिएको हुन्छ चर्च, अन्तिममा 5 मिनट कसैको मनको कुरा भन्नु छ भने, पश्चाताप गर्नु छ भने अब 5 मिनट समय छ भनेर भन्ने उनीहरूको त्यो मण्डलीको नियम थिएछ। त्यही मण्डलीको नियम अनुसार मलाई त्यो समय दिनुभयो। जुरुक्कै उठेँ अनि म पनि पश्चाताप के अरे बप्तिस्मा लिन चाहन्छु भनेर भने, तर मेरो आङको लुगा सरक्कै भिजेछ पसिनाले।
त्यस्तो भन्दाखेरि
त्यति भन्दाखेरि यति भरै त मलाई त जाडो पो लागिराखेको रहेछ अरे।
हजुर,
अनि त्यति भनेपछि मैले त्यो दिन मुख खोलेँ, अब प्रभु यीशुलाई ग्रहण गर्ने यानि बप्तिस्मा लिने भन्ने कुरा मुख खोले। त्यहाँदेखि त्यो पास्टर बुवाले भन्नुभयो, लौ नेपाली एकजना भाइले बप्तिस्मा लिने भन्नुभएको छ, पश्चाताप गरेको छ, स्वीकार गरेको छ, अब हप्तै पछि आउनु, पश्चाताप गरिरहनु, आइरहनु, पश्चाताप गरिरहनु। तपाईँ नेपाली हुनुहुन्छ, अब तपाईँको आमा बाबु दाजु भाइ इत्यादि सबै छ, उनीहरूले पनि बुझ्नु जान्नुपर्छ भनेर भन्नुभयो। हुन्छ भने। अनि त्यसरी पश्चाताप गर्दै गएँ, बाइबल म पढ्दै गएँ, बाइबल पढ्दै गएँ, पढ्दै गएँ। अनि
तपाईँको बप्तिस्मा भयो।
26 सालमा चाहिँ अब उहाँहरूले मलाई 9 महिना क्लास गर्नुभयो, 9 महिना बप्तिस्को क्लास गर्नुभयो,
9 महिनाको बप्तिस्मा क्लास लिइसकेपछि मात्र बप्तिस्मा लिनुभयो।
बप्तिस्मा दिनुभयो। अनि सोध्नुभयो, तपाईँको आफ्ना दाजुभाइ तपाईँको परिवारहरूले हामीलाई रिएक्सन गर्यो भने? गर्दैन, गर्यो भने म जान्दछु। मैले बाइबल पढेर निकै राम्रो बुझिसकेको थिएँ, यो मेरो आफ्ना स्वेच्छा हो, मेरो यो आफ्ना इच्छा हो, मेरो काम हो, मैले गर्नुपर्छ, अनि सबै म आङ्गर लिन्छु, तपाईँहरूलाई कुनै रिएक्सन हुँदैन भनेपछि उनीहरूले मलाई 26 सालमा जनवरी महिनामा बप्तिस्मा दिनुभयो।
यसरी तपाईँले विश्वास गर्नुभयो।
यसरी मैले
अनि हजुरले भन्नुभयो कि अनि तपाईँ त अब सङ्घुवा सभाको मान्छे, अनि त्यहाँ बप्तिस्मा लिएर कति वर्ष आसाममा सेवा गर्नुभयो त प्रभुको?
हजुर आसाममा मैले लगभग 25 वर्ष आसाममा बसियो।
2026 देखि पछि पनि?
हजुर, 25 वर्ष बसियो।
हजुर,
मैले बप्तिस्मा लिएपछि लगातार मण्डलीले मलाई सेवकाईको क्षेत्रमा प्रयोग गर्नुभयो, जवानहरूको क्षेत्रमा प्रयोग गर्नुभयो। मैले एउटा नेपाली मान्छे उनीहरूको बिचमा अलिकति
नेपालीहरूको बिचमा तपाईँलाई सेवा गर्नलाई आसामीहरूले उत्साह दिए,
नेपालीहरूको बिचमा पनि उनीहरूकै बिचमा पनि मैले सेवा गर्नुपर्ने, किनभने एउटा जवान केटो अलिकति उनीहरूले केही देख्यो होला मसँग, त्यस्तै देख्यो होला, लु
जोस जागर भएको तपाईँलाई अगाडि बढाए।
यो गर्नु त्यो गर्नु यसो गर्नु त्यसो गर्नु भन्दै बढाउनु भयो। त्यहाँदेखि
त्यो बेला सेवकाई गर्दा हजुरलाई के पारिश्रमिक पनि थियो कि भोलिन्टियर काम कुरा गर्दै सेवा पनि गर्दै?
छैन केही पनि, काम कुरो आफ्ना गर्दै गर्यो, उता सेवा पनि गर्दै गर्यो। त्यस्तो यो
अनि हजुरको बिहे पनि आसाममै भयो?
बिहे मैले नेपालै गएर आएर गरेँ। धेरै समयसम्म म लगभग 30-34 वर्षसम्म म कुमारै थिएँ है।
ए, कति वर्षको उमेर हुँदा बिहे गर्नुभयो त हजुरले?
मैले ठ्याक्कै 34,
हजुर,
42, 44 वर्षको, 42 वर्षको बिहे भयो होला।
42 वर्षको हुँदा बिहे गर्नुभयो है। अनि अब हजुरले जब प्रभुलाई पाउनुभयो नि, तपाईँ त अब सङ्घुवा सभाको एउटा राईको छोरा, प्रभुलाई पाइसकेपछि तपाईँको परिवारबाट अर्थात् तपाईँको समाजबाट खेदो सताउ निन्दा भयो त?
हजुर, त्यो अवश्य भयो, तर त्यति बेला उहाँ भएन।
म जब नेपाल निस्केपछि चाहिँ भयो, किनभने म उहाँ सेवकाई गर्दै बसेँ धेरै समय।
हजुर,
म नेपालमा आउँदाखेरि चाहिँ सुसमाचार मेरो घर परिवारहरूलाई, मेरो बाबालाई, मेरो आमालाई, मेरो भाइलाई, मेरो भाइ धनबहादुर राई, उसलाई मैले उहीँबाट पत्रमा, चिठीमा प्रचार पठाउँदै प्रचार गरिरहेँ।
विश्वासमा ल्याउनु भयो
हजुर, उहाँहरूलाई त्यहाँदेखि म चाहिँ 39 साल नेपाली, 39 सालमा म नेपाल, 28 सालमा म नेपाल आएँ। नेपाल आएपछि उनीहरूलाई मैले सुसमाचार सुनाएँ।
हाम्रो डिबी पास्टरबाहरूलाई।
मेरो भाइहरू डिबी सिलास अनि उस आमा बुवा यहाँहरूलाई सुसमाचार सुनाएँ। सुसमाचार सुनाएपछि उनीहरूले पनि जे होस् सुसमाचार ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो। मैले धेरै कुरा उनीहरूलाई बताउनु पर्ने स्थिति भयो। तर्क वितर्क कति भयो। मेरो डिबी सिलास भाइ हो, उसले निकै तर्क गर्थ्यो।
के भन्नुहुन्थ्यो त डिबी सिलास पास्टरबाले त?
ए हाम्रो किराँत गुरु छ, उहाँ म गएर सोध्छु तिमीले भनेको कुरा र त्यो कुरा त्यहाँ मिलाउँछु भनेर भन्नु, मिल्छ कि मिल्दैन भनेर भन्नुहुन्थ्यो।
मिल्छ कि मिल्दैन?
मैले भने भाइ जसले जे जानेको छ त्यही बताउँछ, तर बाइबलको कुरा बताउन सक्दैनन् उनीहरूले।
मैले मात्र सक्छु भनेर भन्नुभयो।
यीशुको बारेमा उनीहरूले बताउन सक्दैन, तर मैले बताउँदैछु, तैँले विश्वास गर्नु नगर्नु तँसँग छ। अन्तिममा म चाहिँ त्यति बेला चाहिँ फेरि India Every Home Crusade World Christian फेलोसिपको अन्तर्गत रहेर सेवाकाई गर्दै थिएँ, प्रचार मिसनरी गर्दै थिएँ।
सुसमाचारका ट्याक्स बाँड्ने घर घरमा, त्यो पनि गर्नुभयो।
हजुर, त्यो गरेँ मैले 10 वर्ष, 10 वर्ष इन्डिया, आसाम, नागाल्यान्ड,
कति वर्ष गर्नुभयो त्यो? अनि त्यो बेलामा नेपाली भाषीहरू इन्डियामा के कति थिए त?
थुप्रो थुप्रो विश्वासी थिएन, पछि मात्रै भयो।
विश्वासीहरू पनि थियो? पछि भए।
अहिले त्यो मैले ट्र्याक्स बाँडेको क्षेत्रहरू, गाउँहरू, बजारहरू, सहरहरूमा क्रिस्चियन के अरे नेपाली मण्डली भएको छ।
विश्वासीका विश्वासी भएका छन्। भनेपछि अहिलेको तपाईँको यो आशिष गए, अब त्यो आसाममा तपाईँले ट्याक्स बाँडेका दाजुभाइले पनि हेर्छन् कतिजनाले।
हजुर, पक्कै हेर्छ
अनि अब कुरा रमाइलो।
है। आसाममा म के अरे लखिमपुर, डिब्रुगढ, तिनसुकिया, तेजपुर, लखिमपुर, के अरे नगाउँ, बरपेटा, ग्वालपाडा, यी सबैमा ट्र्याक्स बाँडे।
अनि तपाईँले प्रभुलाई पाएपछि के आशिष पाउनुभयो त?
मैले त सबैभन्दा ठुलो आशिष चाहिँ अनन्त जीवन पाएँ।
हजुर,
पहिलो त पापको क्षमा पाएँ ख्रीष्ट यीशुको रगतद्वारा, बलिदानद्वारा, त्यसको परिणाम चाहिँ अनन्त जीवन पाएँ।
त्यसैलाई आशिष भन्नुहुन्छ।
त्यही हो आशिष। अरू आशिष त यस संसारको भौतिक आशिषहरू पनि होलान्, पाएँ, नपाएको होइन, तर सर्वोच्च आशिष चाहिँ त्यही नै हो। त्यति मात्र होइन, मैले मेरो आफ्नो परिवार, मेरो आमा बुवा, मेरो भाइ, मेरो छरछिमेकी यी गाउँका मानिसहरू सबै
ख्रिस्टमा डोर्यान पाउनुभयो।
ख्रिस्टमा डोरियो, त्यो नै आशिष होइन र?
अनि हजुर चाहिँ अब भनौँ न अहिले ज्योति मण्डलीको पास्टर हुनुहुन्छ, अनि पास्टरले सेवकाईमा चाहिँ कसरी आउनुभयो त?
पास्टरी सेवकाईमा पनि जब म यो इन्डिया एभ्री होम क्रुसेडलाई छोडेर म नेपाल आएँ, 45 सालदेखि चाहिँ अनवरत यहाँ बस्नुपर्ने भयो। त्यति बेला मेरो बुवा चाहिँ प्रभुमा सुत्नुभयो।
यो सुरुङ्गामा
हजुर, सुरुङ्गामा, झापा सुरुङ्गामा आएँ। मेरो बुवा त्यति बेला सुत्नुभयो अनि मामी पनि एक महिना पछाडि सुत्नुभयो, प्रभुमा उठ्नुभयो।
प्रभुमा
अनि त्यहाँदेखि मैले यो ठाउँमा आएर सेवकाईको क्षेत्रमा फेरि
परिश्रम गर्नुभयो।
परिश्रम नगरी नहुने भयो, किनभने अब सुसमाचार, हजुर, मिसन सुसमाचार लिएर आउने पनि मै, त्यो लिएर आइसकेपछि मेरो भाइ डिबी सिलासले यहाँनिर चलाउँदै हुनुहुन्थ्यो, दुःख सुख हुँदै हुनुहुन्थ्यो, गर्दै थिए।
ए यहाँ धेरै मान्छे मुक्ति पाएको छैन।
म आएपछि फेरि मलाई सम्हाल्नु पर्ने स्थिति आयो अनि मैले प्रभुको सेवामा डोर्याउने काम गरेँ। त्यहाँदेखि 46 साल, 47 साल, 48 सालदेखि, 47 सालदेखि म चाहिँ यहाँ आएपछि ज्योति मण्डलीसँग समावेश भएँ।
ज्योति मण्डलीलाई ल्याइयो बोलाएर यहाँ, र हामी एक साथमा भएर बढ्ने हिलो भयो।
ज्योति मण्डली भनेको यो धरानको मण्डली हो,
ज्योति मण्डली दमकको, दमक एन्डी थुलुङ
दमक एनडी थुलुङ अन्तर्गत मिलेर सेवा गर्नुभयो,
अन्त उहाँसँग मिलेर सेवाकाम सुरु गरियो। त्यस कारणले उहाँहरूले अन्तिममा मलाई 47 साल 48 सालदेखि मलाई पास्टरको अभिषेक गर्नु।
अभिषेक गर्नुभयो। अब बा तपाईँको गयो एकदमै लामो पनि रहेछ, आशिषपूर्ण पनि रहेछ। हामीसँग अब समय छैन, 1-2 मिनट मात्र होइन।
हजुर
अब अन्तमा तपाईँ जस्तो वृद्ध मान्छे है, जसले एकदमै कलिलो उमेरमा जवान अवस्थामा नै प्रभुलाई पाएर अहिले पास्टर सेवकाईमा हुनुहुन्छ र प्रभुले तपाईँको सेवकाईको कदर गरेर तपाईँलाई पनि ठुलो आशिष दिनुभयो होइन।
हजुर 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 हजुर।
अब धेरै मान्छेले अहिले पनि वृद्ध भएर पनि प्रभुलाई चिन्न सकेका छैनन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुरले हाम्रो जयमसी टिभी मार्फत?
छैन। एकदम म चाहिँ के भन्छु भने जो वृद्ध दाजुभाइहरू छन् हाम्रो नेपाली जातिहरू नेपालभित्र बाहिर, उहाँहरूले पनि मैले जसरी चिने उहाँहरूले पनि चिन्नु सकोस् भन्ने म आह्वान गर्छु। किनभने ख्रिस्ट यीशुमा बाहिर अरू कसैमा पनि पाप क्षमा छैन। बाइबलमा यही कुरा लेखिएको कारणले, नभए त मेरो पुर्खाको धर्म मसँग छँदै थियो नि, धर्मै मान्नु पर्दाखेरि, धर्मै पालन गरिरहनु पर्दाखेरि, तर होइन, यहाँ त्यो धर्ममा होइन, मुक्ति त प्रभु यीशुमा रहेछ, परमेश्वरको अनुग्रहको पुत्र यीशु उहाँ रहेछ। अनि पुत्र यीशुको रगत बलिदानद्वारा मात्रै मानिसको पापको क्षमा हुँदो रहेछ। यस कारणले हजुरहरू सबैजनाले यो
जयमसी टिभी।
जयमसी टिभी हेरेर मेरो यो जीवन कथा व्यथाहरू देख्नु होला, हेर्नुहोला, सुन्नुहोला, अनि येशूलाई तपाईहरूले पनि आफ्नो हृदयमा अपनाउनु होला भन्ने म चाहन्छु।
हुन्छ पास्टर बा, तपाईँको एकदमै आशिषपूर्ण रोचक गएको लागि प्रभुले तपाईँलाई अझ धेरै आशिष दिनुभएको होस्। धेरैजना मानिसहरूले तपाईँको सेवकाईद्वारा मुक्ति पाएका हुन् र यो गई हेरेर पनि धेरैजना आशिषित हुनेछ। हामी यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह।
जय मसीह।